सबै मान्छे प्रकृति प्रेमी हुन्छन्, कम बेस बेग्लै कुरा होला। प्रकृति मन नपराउने मान्छे, कोइलीको आवाज मन नपराउने, मयुरको प्वाख सुन्दर नलाग्ने, डाँफे मुनाल राम्रो नलाग्ने, घाम झुल्किएका बेलाको हिमालको सुन्दरता मन नपराउने, राम्रो सुन्दर कुखुराको भाले पनि कति राम्रो हुन्छ होइन, रातो रातो बुट्टे बुट्टे, सानो बाख्राको पाठो कति राम्रो हुन्छ हेर्नुहोस्। यी सबै बोट बिरुवाहरू यी सबै राम्रा हुन्छन्, त्यसकारण सबैलाई मनपर्छ। त्यसमाथि म बच्चादेखिको गोठालो हो। मैले हेर्नुपर्ने भैँसी, गाई, गोरु, बाख्रा यिनीहरू हेर्नु पर्थ्यो। त्यो हेर्नका लागि जङ्गल चाहिन्थ्यो। जङ्गलमा जाँदा कहिले कहिले बाघ पनि भेटिन्थ्यो, बाघले हाम्रै पनि टिपेर खाइदिन्थ्यो। कहिले कहिले हामी बाघ देख्थ्यौँ पनि, तर हामीले गोठालो गरेको बेला कुनै पनि बाघले मान्छे बच्चा बच्ची भए पनि खाएन। अघि यहाँ भाइ बहिनीहरूले भने म दुब्ला पातला यस्ता उस्ता चलाउँदिनँ भने जस्तै होला सायद। बाघले हामीहरूलाई खाँदैन थियो, राँगा भैँसी यस्तो यस्तो खान्थ्यो। पहिले मैले पहाडमा हुँदा पनि अलिक गोठालो गरेँ। त्यस बेला मेरो प्रकृतिसँग, खोला नालासँग, बोट बिरुवासँग, जीवजन्तुसँग, चराचुरुङ्गीसँग असाध्यै प्रेम भयो। पछि म मधेस झरेँ। मधेसमा हाम्रो झापा जिल्लामा धेरै जङ्गल थियो र पाटे बाघ प्रशस्त पाइन्थ्यो, ठुलो खालको बाघ। त्यसले पनि मलाई अलिक प्रकृतिसँग, खोलासँग, खोला भएपछि पौडी खेल्न पर्यो, पौडी खेल्न सिक्नु पर्यो, पानीसँग, पौडी खेलाइसँग, त्यसपछि माछाहरूसँग खेल्न मनपर्छ। माछामा खेल्दै जाँदा फेरि माछा मारिन्छ पनि है, यो सबै हुन्थ्यो। त्यसकारण मेरो प्रकृतिसँगको निकटता एक ढङ्गले बच्चासँग बढ्यो। बच्चादेखि म थुप्रै रुख बिरुवाहरू पनि चिन्दछु, जडीबुटीहरू पनि थुप्रै चिन्दछु, जीवजन्तुहरू पनि थुप्रै जान्दछु, तिनीहरूका स्वभाव कस्ता हुन्छन् त्यो पनि जान्दछु। त्यसकारण अलिक अगाडि नैदेखि परिस्थितिले पनि होला, अलिक थाहा पाउँदै गरेपछि इकोसिस्टम के हो, जीवनका लागि के के चाहिन्छ भन्ने कुरा थाहा पाउँदै गएपछि मैले थुप्रै ठाउँमा भन्ने गर्छु, खानेकुरा 2-4 दिन नभए पनि मान्छे मर्दैन, हप्ता 10 दिन खानेकुरा नभएर मर्दैन, पानी 2-3 दिन 4 दिन नभए मर्दैन, हावा 3 मिनट हावा भएन भने अघि नै मरिसक्छ। अक्सिजनको अर्थ त्यो छ। अक्सिजनको सम्बन्ध रुखसँग हुन्छ, अथवा रुख भएन भने त, रुख भएन भने हामी बाँच्ने रहेनछौँ, रुखले अक्सिजन नछोड्ने भने बाँच्ने रहन्छौँ। त्यसै कारण एमाजोन रेन फरेस्ट जो नेपालभन्दा 38 गुणा ठुलो एउटै जङ्गल छ, ब्राजिलमा मुख्य र 16वटा देशलाई छुन्छ, त्यो जङ्गललाई युरोपको फोक्सो भन्छ। हाम्रो फोक्सो पनि हामीसँग मात्रै छ भन्ने ठान्छौँ। हामी यहाँबाट फोक्सोमा सास फेरे आउँछौँ, रुख बिरुवाले अर्कोतिर सास फेरे आउँछ, आदान प्रदान भइराखेको हुन्छ र हामी बाँचेका हुन्छौँ। त्यसकारण इकोसिस्टम भनेको यो चिज हो र त्यसलाई सफा कसरी राख्ने, स्वच्छ कसरी राख्ने, यो कुरासँग सम्बन्धित हुन्छ। र अवश्य नै वातावरण बुझ्दै गएपछि झन् वातावरण, इकोसिस्टम, प्रकृति, हामी प्रकृतिको एउटा अंश रहेछौँ, एउटा अङ्ग रहेछौँ भन्ने कुरा थाहा हुन्छ। त्यसकारण धेरै नबुझ्दादेखि मेरो प्रकृतिसँग निकटता, प्रेम अलिक घनिष्ठै ढङ्गले भयो। त्यसपछि बुझ्दै जाँदाखेरि झन् अलिक बढ्दै। पहिले पहिले मलाई बाघ देख्दा त राम्रो लाग्थ्यो, बानी बेहोरा मन पर्दैन थियो। गाई खाइदिन्छ, गोरु खाइदिन्छ, खसी खाइदिन्छ, के मन पराउने, आफैलाई खान बेर लाउँदैन। हामी बाघ देखेपछि चुप्प लागेर उभिएर हेर्थ्यौँ मात्रै, त्यसलाई केही गर्न सकिँदैन थियो, उसले केही गर्यो भने सिद्धिहाल्यो। त्यसो भएर यो पछि पछि इकोसिस्टम बुझ्दै गएपछि बाघ त आवश्यकै जनावर रहेछ भन्ने कुरा बुझियो। त्यसरी मैले मन पराउँदै गएँ। धन्यवाद प्रश्नकर्तालाई।
दोस्रो प्रश्न रहेको छ त्रियोग हाई स्कुल कक्षा 10 मा अध्ययनरत श्री ज्योतिश्री मल्लको।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म कक्षा 10 की छात्रा ज्योतिश्री मल्ल त्रियोग हाई स्कुलको प्रतिनिधित्व गर्दै हजुर समक्ष एउटा प्रश्न व्यक्त गर्न चाहन्छु। मेरो प्रश्न यस प्रकारको रहेको छ। बाघलाई जङ्गलको कार्यकारी प्रमुख भनेर चिनिन्छ। हजुर त देशकै कार्यकारी प्रमुख, हजुरले जङ्गलको राजालाई संरक्षण गर्न हामी जस्ता साना बालबालिकाहरूलाई कसरी अभिप्रेरित गर्न चाहनुहुन्छ?
तपाईँहरूले बुझ्नु मात्रै पर्छ कि के कुरा हो भनेर। यो सबैले बुझ्दाखेरि संरक्षण गर्न सजिलो हुन्छ र यस्तो कार्यक्रमले मान्छेहरूलाई सचेतनता दिलाउँछ। अघिको नाटक भाइ बहिनीहरूले जुन गरे त्यो राम्रो छ, आकर्षक छ, त्यसले थुप्रै कुराहरूलाई प्रतिबिम्बित गर्छ। यस्ता कुराहरूले सचेतनता जगाउँछ। अर्को कुरा, तर जो मान्छे जङ्गली जानवरसँगको कन्फ्लिक्टमा छ, लडाइँमा छ, जीवनका लागि उसले सङ्घर्ष गर्नु परेको छ वन्यजन्तुसँग, यो बाघको मात्रै कुरा होइन कि बाँदरले पनि दुःख दिएको छ, जङ्गली सुँगुरले दुःख दिएको छ, बनेल भन्छौँ हामी, त्यसले दुःख दिएको छ, अरू चिजले दुःख दिएको छ, हैरान पारेको छ, बाली लगाउन दिँदैन, उखेल पागल गरिदिन्छ, फाँडिदिन्छ। भक्तपुरमा मेरो घर छ, त्यो कौसीमा लगाएको फलफुलहरू ढङ्ग न सँगसँग बाँदर आएर उधुम मचाएर बिगारेर खत्तम पारिदिन्छ। त्यो उसले प्रयोग गर्ने पनि होइन, खाइदिए मात्रै पनि मजा आउँथ्यो नि, एउटा पेट त पालियो भन्ने हुन्थ्यो। तोडफोड गर्छ, भाँचिदिन्छ, के गर्छ के गर्छ र हिँडिदिन्छ। यो अलिकति कन्फ्लिक्ट हुन्छ। यसो हेऱ्यो किन गरे होला यस्तो जस्तो लाग्छ, त्यो मान्छे होइन नि त, बुझ्दैन नि भन्ने कुरा, त्यस कारण उसले त्यो गर्छ। यो कन्फ्लिक्ट हुन्छ र त्यो कन्फ्लिक्टलाई कसरी, एउटा अघि राम्रो दृश्य देखाउनु भएको थियो, बाघलाई वनभित्रै, मान्छेलाई वन बाहिरै, यो खालको परिस्थिति निर्माण गर्नुपर्छ। त्यसो भएर बाघ, यो मान्छेहरूले भन्छन् नि हिमाल टाढाबाट हेर्न सुन्दर हुन्छ, नजिकै गयो भने धेरै तालिम लिएर मात्रै जानुपर्छ, बेग्लै कपडा लाएर मात्रै जानुपर्छ। त्यस्तै बाघ पनि फोटोमा हेर्न मजा आउँछ, हात्तीमा चढेर हेर्न पनि अलिक ठिकै छ, आम्ने सामने परेर हेऱ्यो भने भर्सक सिद्ध्याउँछ, नभए पनि सातो चाहिँ जान्छ। त्यसकारण बाघसँग होसियार पनि हुनुपर्छ। फेरि बाघलाई माया गर्नु भनेको सजिलो कुरा होइन क्या, टाढैबाट माया गर्नुपर्छ गर्ने क्या, नजिक गएर गर्न खोज्यो भने त भ्याइदिन्छ। त्यसकारण टाढैबाट। Thank you,
अब अर्को प्रश्न रहेको छ श्री रुद्रायणी सेकेन्डरी स्कुल कक्षा 7 मा अध्ययनरत छात्र संयम डङ्गोलको।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म संयम डङ्गोल कक्षा 7 को श्री रुद्रायणी सेकेन्डरी स्कुलको एफओजेड मेम्बर। आजको प्रश्न मेरो यस प्रकारको छ। हामीले कहिले बाघले मान्छे मारेको, कहिले चोरी सिकारीले बाघ मारेको समय समयमा पत्र पत्रिका तथा समाचार सुन्ने गर्छौँ। देशको प्रमुखको हैसियतले यी चुनौतीहरूलाई सामना गर्दै बाघ संरक्षण गर्न तपाईँको प्रतिबद्धता के छ त?
thank you. बाघ संरक्षण गर्नुपर्छ, तर हामीले यो 2010मा हो क्यार सेन्ट पिटर्सबर्गमा डबल गर्छौँ भनेको, तर हामीले हाम्रो देशको आकार प्रकार हेर्नुपर्छ, साइज कत्रो छ, कति बाघ पाल्न सक्छौँ हामी। त्यसकारण त्यति बेला डबल गर्ने भनेको ट्रिपल भयो, अब एकपल्ट डबल गऱ्यौँ भने अर्कोपल्ट फेरि डबल गऱ्यौँ भने मान्छे छोडेर हिँड्ने हुन्छ। त्यसकारण we can not just double and double the tigers. हामीले एउटा लिमिटभित्र बाघको संरक्षण गर्नुपर्छ र बाघको वृद्धि पनि एउटा सीमाभित्र मात्रै गर्न सकिन्छ, गर्नुपर्छ। एउटा राम्रो उपाय अघि सुझाएको छ कि हामी विभिन्न देशहरूलाई बाघ उपहार दिन सक्छौँ। मैले अघि भने एमाजोन रेन फरेस्ट नेपाल सिँगैभन्दा 38 गुणा ठुलो छ। सिँगै हाम्रो देशभन्दा 38 गुणा ठुलो जङ्गल मात्रै छ त्यो एमाजोन रेन फरेस्ट। त्यो चाहिँ ट्रपिकल एरियामै पर्ने भएको हुनाले जाडो हिमाली भेग होइन, त्यसकारण बाघका लागि त्यो सुइटेबल हुनसक्छ। त्यहाँ स्पेसिस केही जन्मिएन होला, साधारणतया जुन अनुकूल वातावरण छ त्यहाँ मात्रै स्पेसिसहरू जन्मिन्छन्, त्यहाँ जन्मिएन होला, तर अहिले पछि त्यहाँ हामीले पठाउन पनि सक्छौँ। बर्दियामा गैँडा पठाउँदैछौँ, अर्को ठाउँमा हात्ती पठाउँदैछौँ, अर्को ठाउँमा हामीले गैँडा उपहार दिएका छौँ, विभिन्न देशलाई गैँडा उपहार दिएका छौँ। यही यहाँ पस्ने ठाउँ नेरी अगाडि यहीँ राखेर हामीले भद्र र रूपसी भन्ने दुईटा गैँडा चिनलाई उपहार दिएका थियौँ। पछि मितिनी र सोल्टी भन्ने दुईटा फेरि उपहार दिएका थियौँ। मलाई तिनीहरूको नाम पनि सम्झना छ, एउटा भद्र एउटा रूपसी। यहाँबाट हामीले उनीहरूलाई विदाई गरेका थियौँ। म चाइनिज मित्रहरूसँग, नेताहरूसँग भेट हुँदा हाम्रो भद्र र रूपसीको स्वास्थ्यको बारेमा सोध्ने गर्थेँ, तर दुर्भाग्यवश भद्रको निधन भयो, डेथ भयो। अब हामीले त्यस ठाउँमा अर्को एउटा भद्रलाई सब्सटिट्युट गर्ने अर्को एउटा पठाउनु पर्ला सायद, त्यो यहाँहरूले विचार गर्नुहोला। किनभने हामीले सिङ्गल पठाउन सक्दैनौँ, जोडी जोडी कपाल कपाल गरेर पठाउनुपर्छ र भद्र बितेपछि रूपसी अलिक एक्लै छ, त्यसकारण त्यो जोडी जोडी पठाउनका लागि अर्को पठाउनुपर्छ। हामीले संरक्षण गर्नुपर्छ। वन्यजन्तु र मान्छेका बिचको कन्फ्लिक्ट हराउने गरी एरिया, पर्याप्त एरिया, बाघहरू एउटै ठाउँमा एउटा बाघ बस्दैन, एउटा र अर्को बाघहरू एउटै ठाउँमा बस्दैन, एउटा ठाउँमा एउटा बाघ बस्छ अनि त्यसका बच्चा भएपछि फेरि तिनीहरू अर्को अर्को छुट्टिन्छन्, छुट्टिँदै गएर आफ्नो आफ्नो राज्य तिनीहरूले कायम गर्दै जान्छन्। अनि एउटा जङ्गलमा राज्य, अघि ललितपुर महानगरका मेयर साहबले भन्नुभयो 36 स्क्वायर किलोमिटर 18 एउटालाई चाहियो, 36 तपाईँको नगरपालिका छ, तर सहरमा दुईटा बाघ चाहिँ पाल्न सक्ने रहेछु भनेर लानुभयो भने त्यो त 36 हेक्टर, 36 स्क्वायर हेक्टर कति त त्यो त स्क्वायर किलोमिटर त त्यो त चाहिन्छ वन क्षेत्र, महानगर सगर त त्यो त त्यसले जान्दैन। त्यस कारण तपाईँको क्षेत्र उसलाई काम लाग्दैन, त्यो महानगरतिर लगेर त कामै लाग्दैन। त्यसर्थ उसका लागि आफ्नो अनुकूल ठाउँ, अनुकूल वातावरण दिनुपर्छ र मान्छे र उसको कन्फ्लिक्ट अन्त्य गर्नुपर्छ। पर्याप्त खाना र त्यसका निम्ति दुईटा कुरा छ, एउटा शिकारबाट अन्त्य गर्ने कुरा छोड्नुपर्दछ, अर्को उसको प्रजननका लागि उपयुक्त वातावरण हुनुपर्छ, तर not unlimited level. त्यो अनलिमिटेड असीमित गर्न हुँदैन, फेरि त्यसलाई हामीले ठिक्क मात्रामा गर्नुपर्छ, हौसिनो हुँदैन। ठुला देशले बाघ, इन्डियाले हामीभन्दा 30 गुणा बढी बाघ पाल्न सक्छ, किनभने 30 गुणा बढी जङ्गल पनि छ, 30 गुणा बढी क्षेत्रफल पनि छ, सबै कुरा छ। त्यस कारण उसले पाल्न सक्छ, चाइनाले पाल्न सक्छ, बङ्गलादेशले हामीभन्दा निकै धेरै पाल्न सक्छ, पश्चिम बङ्गालले पाल्न सक्छ, अरूले पाल्न सक्छन्, पाकिस्तानले पाल्न सक्छ। यस्ता थुप्रै देशहरू हुन सक्छन् जसले पाल्न सक्छन्, अथवा अरू इन्डोनेसियाले थुप्रो पाल्न सक्छ, जङ्गला मुलुक थुप्रो छ, मलेसियाले थुप्रो पाल्न सक्छ। तर हाम्रो साइजको कारणले 46% भने पनि एउटै ठाउँमा बाघ पालिने खालको जङ्गल होइन कि 46% वन क्षेत्र त टुक्रा टुक्रा छ, आरक्षणले मात्रै पुग्दैन। त्यसो भएर सघन वन क्षेत्र चाहिन्छ उनलाई, प्राकृतिक वन क्षेत्र चाहिन्छ। वृक्षारोपण गरेका लाइनमा रोपेका रुख, टलक्क वारीबाट पारीसम्म एक लाइन देखिने रुख, त्यसले बाघलाई चल्दैन। त्यसकारण सफा ठाउँ चाहिन्छ भनेर एकदम बढार कुडार गरेको ठाउँ होइन, उसको सफाको आफ्नै परिभाषा छ।
त्यसकारण उसलाई त्यस्तो ठाउँ उपलब्ध गराउनु पर्छ र बाघको संरक्षण हुन्छ। Thank you.
अर्को प्रश्न लिटल एन्जल स्कुल कक्षा 10 मा अध्ययनरत विद्वत दाहाल।
सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार। म विद्वत दाहाल, लिटल एन्जल स्कुलको कक्षा 10मा अध्ययनरत छात्र। मेरो प्रश्न छ, नेपालमा बाघमा आधारित पर्यटनको विकास गर्न सरकारले के कस्ता काम गर्दैछ?
यसमा त थुप्रै काम गरिराखेको छ। अघि भर्खर यहाँ निमित्त सचिवजीले पनि राखिसक्नुभयो र के अरे डिजीले पनि राखिसक्नुभयो। त्यसमा मैले धेरै जानु पर्ला जस्तो लाग्दैन। के कस्ता कार्यक्रमहरू सञ्चालन भइराखेका छन्, के कस्ता कार्यक्रमहरू चलाइएको छ भनेर एउटा अवैध सिकारीलाई नियन्त्रण गर्ने, शिकारलाई नियन्त्रण गर्ने, जस्तो उहिले चन्द्र शमशेरले बोलाएर 39वटा बाघ कि कतिवटा बाघ चाहिँ नि 10 दिनमा मारेको जस्ता कुराहरू, अनि सौखले छाला काटेर चाहिँ छाला सुकाएर सान देखाउने कुरा, यस्ता खालका कुराहरू चाहिँ उपयुक्त भएनन्, हुँदैनन् भन्ने आजको विश्वले मान्दछ, हामी पनि मान्दछौँ। त्यस कारण त्यस प्रकारका अभ्यासहरू अब छैनन्। अब हामीले मुख्य रूपमा उसका लागि अनुकूल वातावरण उसलाई पनि दिनु पर्यो र मान्छेका लागि पनि अनुकूल वातावरण दिनु पर्यो। उसलाई पनि दखलन्दाजी गर्न भएन। मान्छेहरूको सुरक्षा प्रमुख कुरा हो। मानिसको सुरक्षामा पनि तलमाथि कुनै कम्प्रोमाइजै गर्न सकिँदैन। त्यस कारण मान्छेको सुरक्षा त फेरि पहिलो कर्तव्य हुँदै हो, त्यसमा पनि हामी ध्यान दिन्छौँ। Thank you.
र अन्तिममा सेन्ट मेरिज हाई स्कुल कक्षा 9 की सफलता शाही।
नमस्कार सम्माननीय प्रधानमन्त्रीज्यू, म सफलता शाही कक्षा 9मा अध्ययनरत छात्रा सेन्ट मेरिज माध्यमिक विद्यालयको प्रतिनिधित्व गर्दै मेरो प्रश्न यहाँ समक्ष प्रस्तुत गर्दैछु। जावलाखेलको सदर चिडियाघर सानो भएकोले ठुलो चिडियाघर बनाउनका लागि 2073 सालमा हजुर नै प्रधानमन्त्री भएको बखत भक्तपुरको सूर्यविनायकमा राष्ट्रिय प्राणी उद्यानको शिलान्यास गर्नुभएको थियो, तर हालसम्म प्राणी उद्यान बन्न सकेन। के हजुर यसपालि प्रधानमन्त्री भएको बखत उक्त काम गर्नुहुन्छ त?
2073 साल जेठ 9 गते मैले सूर्य विनायकमा ओपन जूको शुभारम्भ गरेको थिएँ। त्यो अगाडि बढ्न सकेन विभिन्न कारणले, अप्ठ्याराहरू रहे, तर त्यसलाई अगाडि बढाइन्छ। तर त्यसले यस जूका अहिले जुन हामीसँग जू छ जावलाखेलमा, चिडियाघर भन्छौँ हामी, त्यसलाई त्यहाँ विस्थापित गर्न सकिन्छ। त्यो चाहिँ ओपन जू हो। त्यसमा केही लिमिट जनावरहरू, सीमित जनावरहरू त्यहाँ राख्न सकिन्छ, रहन सक्छन्। अब अहिलेका यी म्यान इटर भनेका जुन बाघ छन् नि, त्यहाँ ल्याएर थुनेर राख्या, तिनलाई त्यहाँ लगेर छोडिदिने हो भने उतापट्टि एउटा मार्छ, उतापट्टि एउटा मान्छे मार्छ, अर्को ठाउँमा अर्को गर्छ, त्यस कारण उपद्रव मचाउँछन् तिनीहरूले। त्यति सानो जङ्गल, त्यो त 10 मिनटबाट उतातिरबाट परतिर पुग्छ, 10 मिनटमा उतातिरबाट परतिर पुग्छ। उसले त त्यो त जता हेऱ्यो मान्छे मान्छे देख्छ। त्यसपछि झन् असहिष्णु भएर आउँछ, अत्यन्तै एग्रेसिभ भएर आउँछ। अनि उसले आफूलाई थ्रेट फिल गर्छ, थ्रेट फिल गरेपछि भाइलेन्ट हुन्छ। त्यसो भएपछि त्यहाँ त्यसलाई ओपन जूको रूपमा त्यसलाई डेभलप गर्नुपर्छ नै, त्यो आफ्नो ठाउँमा छ। त्यसमा चरा चुरुङ्गीदेखि पशुपन्छी सबै राख्न सकिन्छ। तर यस जूलाई चाहिँ यो सानो भयो भन्ने कुरा एकदम ठिक छ, अघि पनि व्याख्या भयो, हाम्रो चिरीबाबुजीले पनि बताउनु भयो त्यहाँ मेयर साहबले कि त्यो धेरै सानो भएको छ र वास्तवमा त्यसरी त्यहाँ वन मान्छेको चिम्पान्जी या कुनै भेराइटीको मान्छेहरू छ, यत्रो ठाउँमा राखेको छ, त्यो फर्किन फर्किन पनि नमिल्ने खालको। मैले त गोलघरमा बसिया सम्झेँ। त्यस्तै गरेर यो यत्रो ठाउँमा गोलघरमा राखिएको थियो मलाई 4 वर्ष। त्यस्तै त्यो चिम्पान्जीहरूलाई पनि गोलघर हालेको जस्तो लाग्यो। उसले के अपराध गर्यो, के आरोप छ, के मुद्दा चलाएको हो, कहिले फैसला हुन्छ। त्यसो भएर त्यसरी राख्न मिल्दैन र हामीले अविलम्ब त्यसको वैकल्पिक व्यवस्था गर्नुपर्दछ, वैकल्पिक ठाउँ हेर्नुपर्दछ र वैकल्पिक ठाउँमा त्यसलाई बरु अरू ठाउँहरूमा लानुपर्दछ, वैकल्पिक ठाउँमा, र त्यसको बरु छुट्याउनुपर्छ भने त्यहाँ अलिकति राखेर अर्को ठाउँमा अर्को खालका जनावरहरू राखेर गर्नुपर्छ भने त्यो गर्नु पर्ला। तर एकदमै सानो भएको चाहिँ साँचो हो, जो अत्यन्त सानो भएको छ त्यसको वैकल्पिक व्यवस्था गर्नुपर्छ। जू हुनैपर्छ। फेरि जू एउटा धेरै कारणले जू के यस कारणले पनि चाहिँदो रहेछ। मेरो घरमै एकपल्ट धामन साप आयो, म डेरामा बसिराखेको थिएँ पाटनमा, ठुलो धामन साप आयो। अनि मैले यो कुन विभाग भन्छ नि वन्यजन्तुको, त्यहाँ खबर गरेँ धामन साप आइरहेछ। अब म समाउँ भने मान्दैन, त्यसलाई तरिकासँग समातेर तपाईँहरूले जूमा राख्नु पर्यो भनेपछि त्यसलाई लगेर जूमा राखियो समातेर। पहिले त अलिक जान्ने मान्छे त भेटिएन, तैपनि त्यसको अलिअलि जानेको मान्छे आएर तरिका पुर्याएर त्यसलाई उस्तै ठाउँमा भएको हुनाले समात्न सकियो र जूमा लगेर राखियो। अहिले के भएको नि मलाई थाहा छैन। त्यो त एउटा सर्प भेटियो भने नि के गर्ने अब त्यसलाई मारौँ भने अघि उसले भने जस्तो ए मान्छे हो कति अविवेकी, के बिगारिदिएको थियो मैले, म आफ्नो ठाउँमा हिँडिराखेको थिएँ, मलाई किन मार्छौ भनिहाल्छ। अघि भाइ बहिनीहरूले भने जस्तै भन्छ त्यसले फेरि। त्यस कारण मार्न पनि भएन भने कहाँ राख्नु त भन्दा जूमा लगेर राख्नु पर्यो, खुवाएर प्याएर राख्नु पर्यो, अनुकूल वातावरणमा राख्नु पर्यो। जू त चाहिन्छ नै, अनेक हिसाबले जू चाहिन्छ, शिक्षाका लागि जू चाहिन्छ, बुझ्नका लागि जू चाहिन्छ, अनेक कुराका लागि जू चाहिन्छ। तर जू अबको समयमा उहिले थियो एउटा समय पशुपन्छीलाई जसरी पनि राखे हुन्छ भन्ने खालको, अब त्यो जमाना होइन। त्यसकारण हामीले कन्सेप्ट पनि फेर्नुपर्छ र उनीहरूलाई अनुकूल वातावरणमा राख्नुपर्छ।